सम्पूर्ण मिडियामा र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल रूपमा अगाडि बढिराख्नु भएको र ज्योतिष शास्त्रमा पनि अगाडि बढिराख्नु भएको छ। उहाँले भन्नुभएको थियो, योभन्दा अगाडि पनि भन्नुभएको थियो, रवि र दुर्गाको चाहिँ जेल जाने सम्भावना छ भन्नुभएको थियो, नभन्दै दुवैजना जेल पनि जानुभएको छ। उहाँसँग आज हामी समसामयिक विषयमा र अहिले महानगरपालिकाभित्र घटिरहेका घटनाहरूको यथार्थ विवरण लिन खोज्छौँ होइन। हामीसँग हुनुहुन्छ महावीर थापा भिमेश्वर बाबा, स्वागत छ।
जय होस्, जय होस्, जय होस् तपाईँहरूको।
अहिले यो महानगरपालिकाभित्र रहेका विवादहरू, जुन विवादहरू तपाईँलाई यथार्थ रूपमा थाहा नै होला होइन, खासमा यो विवादको समाधान चाहिँ कसरी गर्न सकिएला त गुरु?
हजुर, अब विवादको समाधान भन्ने एउटै हो, तपाईँको सहकार्य हो, छलफल हो, होइन?
हजुर हजुर।
यिनीहरू अहमताको कारणले गर्दाखेरि छलफल गर्नै चाहँदैन।
तर अहिले महानगरपालिकाभित्र कार्यपालिका बैठक पनि भइराखेको अवस्था छैन, 5-6 महिना भइसक्यो।
हो,
बालेन शाह तपाईँको महानगर प्रवेश पनि गरिराख्नु भएको अवस्था छैन, उहाँ एकलौटी रूपमा बाहिर हिँडिराख्नु भएको छ। यो जायज हो त? राम्रो कुरा हो त? बालेन शाहले ठिक गरेको हो त यो?
होइन होइन, तर बालेन शाहले पनि कस्तो भने एउटा कार्यालयको प्रमुख भइसकेपछि कार्यालयको प्रमुखले जुन गर्नुपर्ने कार्य र कर्तव्यहरू परिपूर्ण रूपले गर्न नपाएपछि त्यो कार्यालयमा प्रवेश गरेको कामै के भयो त?
होइन, उहाँलाई के कारणले चाहिँ छेकेको थियो त काम गर्नलाई?
विविध कारणले छेकेको तपाईँहरूले देखिहाल्नुभयो। जुन एउटा अयोग्य कर्मचारी, भ्रष्ट कर्मचारी, मुद्दा लागेको कर्मचारी, होइन, जसले गलत गरेको, अपराध गरेको प्रमाण थियो, त्यो कर्मचारी यो नगरको लागि योग्य छैन भनेर पठाएर अर्को कर्मचारी देऊ भन्दा सरकारले जनाजान पठाएन र त्यही कर्मचारीलाई विपरीत ढोकाबाट बल तलले भित्र छिराइयो।
होइन, उहाँ चाहिँ अयोग्य हुनुहुन्थेन भनेदेखि सरकारले पनि त तपाईँको पर्मिसन त दिन्थेन होला नि त।
सरकार कहाँ छ? सरकारको मन्त्रीमण्डल परिषदले नै अयोग्य कर्मचारी भनेर उहाँलाई एकपटक त सस्पेन्ड गरिसकेको हो नि त। अनि अदालतमा स्वयं मुद्दा चलिराखेको व्यक्ति हो नि त। उहाँ दुधले नुहाएको व्यक्ति होइन नि त।
हो, त्यो मुद्दा चलिरहेको अवस्थामा थियो भने त उहाँलाई राज्य पक्षबाट पनि कारवाही हुनुपर्ने होला होइन, सम्मानित अदालतले पनि उहाँलाई चाहिँ बर्खास्त गरिनुपर्ने होला नि त।
ठ्याक्कै यही भन्दैछु त। यही राज्य पक्ष र सम्मानित अदालतले नगरेको कारणले गर्दाखेरि होइन
महानगरपालिकामा विवाद आउनुको कारणै भनेको सरोज गुरागाई हो नि त,
हो, यथार्थमा त्यही हो।
त्यही हो।
हो,
अहिले फेरि तपाईँको राजु पाण्डेको स्पष्टीकरण लिइसके पछाडि बालेन शाहले फेरि नवीन महर्जन वडा अध्यक्षलाई चाहिँ स्पष्टीकरण लिनुभएको छ। केही कुरा जानकारी गराइदिनु न यो विषयमा।
अब यो स्पष्टीकरणले महानगर कति दिन चल्ने क्या, होइन? अब काम कहिलेदेखि क्या, यसरी भएन। अब जसरी तपाईँहरू त महानगरका वडा अध्यक्षहरू तपाईँहरू त जनताको हो नि त। यथार्थमा अब तपाईँहरू पार्टीको नबनिकन जनताको भनेर होइन मिलेर काम गरिदिनुहोस्।
मिल्न सिवाय केही पनि छैन।
छैन छैन।
तर बालेन शाह बाहिरै बस्दा बस्दै पनि तपाईँको 16 नम्बर वडाको वडाध्यक्ष रासोपाको हुनुहुन्छ उहाँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको रोजिना श्रेष्ठ हुनुहुन्छ। उहाँले 10 वर्ष अगाडिदेखि बन्द भइरहेको यो जुन 22 धाराको पौडी छ, स्विमिङ पुल छ, सञ्चालन गर्नुभएको छ होइन।
हजुर,
त्यो सञ्चालन गरिरहँदा उहाँलाई चाहिँ वाइवाईको चाहिँ भनौँ वाह वाहको चाहिँ तपाईँको एकदमै ठुलो भइरहेको छ, सबै जनताले चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ। तर त्यहाँभित्र पनि केही विवादहरू निस्किरहेको छ क्या अहिले, के भन्नुहुन्छ त?
यस्तो यो देशमा जसले राम्रो काम गर्छ, जसले चर्चा पाउँछ, त्यहाँ विवाद रहन्छ रहन्छ क्या, होइन?
तर त्यहाँ त बालेन शाहको हात छैन, रोजिना श्रेष्ठले एकलौटी रूपमा गर्नुभएको छ भन्ने कुराहरू पनि छ नि त।
यदि होइन, जो जसको हात होस् नहोस् होइन, केही न केही नयाँ काम गर्छु भन्नेको लागि विवाद अवश्य आउँछ, होइन? त्यो विवादलाई सहेर जनताको हितमा छ कि छैन कार्य गर्ने मान्छेले यो चाहिँ सोच्न एकदमै जरुरी छ। जनताको हितमा छ कि छैन, मिनिमम 51% जनताले यो हाम्रो लागि हित योग्य छ, कार्य योग्य छ भनेर भन्छन् भने त्यो कार्य गर्नुपर्छ कार्यालय प्रमुखले।
तर त्यो गरेको देखिएन
त्यो गरेको देखिएन।
होइन, बालेन शाह त्यहीँ चुकिसके।
बालेन शाह चुक्नुभन्दा नि बालेन शाहलाई चुकाउने एक किसिमको नीति भइराखेको छ नि। बालेन शाहलाई कार्यालय प्रवेशमा रोक लगाउने भन्ने, घरि झमेला गर्ने, त्यो कार्यले गर्दाखेरि
होइन, तर बालेन शाहले पनि त्यत्रो, बालेन शाहलाई त अधिकार छ नि त होइन, महानगरपालिकाभित्र रहेर चाहिँ महानगरपालिकामा बसेर विभिन्न काम गर्ने त अधिकार छ नि त उहाँलाई।
होइन। तपाईँले सुनिहाल्नु भएको छ होला, केही पहिला विभिन्न एउटा मन्त्रीहरूले पनि सार्वजनिक रूपमा भन्नुभएको छ, मन्त्रालयमा मात्रै बसेर काम गर्न नसकिने रहेछ। त्यो काम भनेको त एउटा साधारण सचिव, लेखापाल, पिउनले रोकिदिने रहेछ, हामी त सिटमा मात्रै बस्नु रहेछ, काम गर्न नसकिने रहेछ।
त्यही भनेर बालेन शाह अहिले महानगर प्रवेश नगर्नु भएको हो।
यथार्थमा त्यही हो, यथार्थमा त्यही हो, सत्य बोल्नै पर्छ, यथार्थमा त्यही हो।
उहाँले त बालेन शाहले त अहिले महानगरको एउटा मेयर हुँदै गर्दाखेरि एउटा सिङ्गो सरकारसँग उहाँले चाहिँ लडाइँ लडिराख्नु भएको छ।
किन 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 वाइ एउटा सानो नगरपालिकाको एउटा सामान्य व्यक्ति नातिले होइन एउटा साम्राज्य चलाउने सरकारसँग लडाइँ लड्नुपर्ने कारण के? अनि एउटा सम्मानित प्रधानमन्त्री, 3 करोड जनताको प्रधानमन्त्रीले एउटा व्यक्तिको लागि बोलिराख्नुपर्ने र खाल्टो खनिराख्नु पर्ने कारण के? समग्र देश र पार्टी लाग्नुपर्ने कारण के?
होइन, बालेन शाहलाई काम गर्नै नदिएको भन्ने कुराहरू पनि यतिखेर आएको छ। बालेन शाहले यदि चान्स पाए भने
नदिएको भन्ने आएको छ होइन, यो यथार्थ सत्य हो।
होइन, तर बालेन शाहले त्यो बावजुद पनि काम त गर्न सक्थे, उहाँसँग अधिकार त थियो नि त, किन गरेनन् त?
होइन, गरिराखेका त छन् नि त, जहाँ
के गरे त? अहिले पछिल्लो अवस्थामा महानगरपालिकामा जुन तरिकाले उहाँ रहिरहँदाखेरि द्रुत गतिमा कामहरू भइरहेको थियो, तर अहिले ठप्प छ।
हरेक उहाँको कामलाई रोकावट गरेका छन्, काहीँ अदालतमा मुद्दा हालेका छन्, काहीँ के छ काहीँ के छ। त्यसैले अब बालेनले नेक्स्ट स्टेप कसरी जाने भनेर कहिले कहिले अगाडि बढ्नुको लागि हो 2 स्टेप पछाडि हट्नुपर्छ, अगाडि बढ्नुको लागि 2 स्टेप पछाडि हट्नुपर्छ।
त्यसैले त्यो बाहिर बसेर योजना बनाइरहेका हुन् त,
बालेन शाहले अहिले त्यही गरिराख्नु भएको मात्र हो।
दुई स्टेप पछाडि हटेर एट्याक गर्ने योजना बनाइराख्नु भएको छ होइन?
राइट राइट राइट, हजुर हजुर।
तर अब त घाटा त लाग्यो नि त महानगरपालिकालाई होइन? 2062 ए के भन्छ 82-83 को सुन्नु न, 82-83 को
होइन होइन, यस्तो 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 केही पाउनको लागि केही गुमाउनु पर्छ पत्रकार महाशय।
अब बजेटै गुमाइसके त, बजेटै गुमाउने सम्भावना भइसक्यो
होइन होइन, बजेट समयमा पारित भएन भन्ने मात्र, बजेटै गुमायो भन्ने होइन। होइन, एक
होइन? गुमाउने सम्भावना त भइसक्यो त।
छैन छैन,
कार्यपालिका बैठक अहिलेसम्म बसेको छैन होइन? योजनाहरू तर्जुमा गरिरहेको छैन। भनिसके पछाडि बालेन शाह महानगर छिरेर चाहिँ तपाईँको विकास निर्माणका कामहरूमा अगाडि बढ्नुपर्छ कि पर्दैन त?
पर्थ्यो पर्थ्यो
अब किन चाहिँ बाहिर बसिरहेछन् त बालेन शाह?
हो। त्यो त महानगरका सम्पूर्ण महानगरका कर्मचारीहरूले, महानगरका शासकहरूले पनि बुझ्नु पऱ्यो नि त तपाईँको, होइन?
हो हो।
किन चाहिँ अब बालेनलाई बोलाएर काम गर्न नदिने? एकलौटी हामीले किन हस्तक्षेप गर्ने? बालेनको कामलाई किन रोक्ने? आउनु, सहमतिमा बसौँ, टेबल टक गरौँ भन्नु पऱ्यो नि त। बालेन बिना पनि हामी चलाउन सक्छौँ भन्नु भएन नि त,
त्यो कसले भने त?
भने त ल।
कहिले भने?
त्यसैले त बालेनलाई दुनियाँभरको झमेला तोकिराखेका छन्। राजु पाण्डेलाई पत्र लेख्नु, बालेनलाई छिर्न दिन्न भन्नु, नारा लगाउनु, बालेनको विरुद्धमा आवाज उठाउनु सुनिराख्नु भएको छ त।
बालेन शाहले कर्मचारीलाई पनि उत्तिकै माया गर्नुहुन्छ है भन्ने कुरा त अस्ति भर्खरै प्रहरी भनौँ नगर प्रहरी निरीक्षक एकजना सरको मृत्यु भयो, त्यहाँ बालेन शाहले प्रुभ गरिसक्नु भएको छ होइन?
हजुर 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 हजुर।
तर चौतर्फी आलोचना र चौतर्फी घेराबन्दीमा परिरहँदाखेरि बालेन शाह यतिखेर किन बोलेका छैनन्? बोल्नु पर्थ्यो नि त, स्पष्टीकरण त दिनु पर्थ्यो नि त एउटा मेयर भएको हिसाबले गर्दा।
त्यो त हो। अब कहिले कहिले भन्छ नि action speak louder than sound भन्छ नि त, होइन? उहाँको एक्सन चाहिँ होइन एकदम ठुलो आवाजभन्दा पनि ठुलो हुन्छ क्या कहिले कहिले, त्यो पनि हुनसक्छ।
राति राति स्ट्याटस लेख्थे बालेन शाह, आजभोलि छोडिसके स्ट्याटस लेख्न पनि। प्लस पछिल्लो अवस्थामा फेरि बालेन शाहको चाहिँ फोटो सार्वजनिक भयो एउटा होइन, फोटोमा विवाद निस्किरहेछ।
देखिरहेको छु मैले यो, होइन?
के भन्नुहुन्छ त यो विषयलाई लिएर?
सम्पूर्ण कुराहरू अब बालेनलाई जे जति बालेनको विरुद्धमा गरिराखेको त्यो बालेनलाई हिरो बनाउन गरिराखेको हो नि, होइन? र बालेन अहिले मैले अघि नै तपाईँहरूलाई भने केही अगाडि बढ्नुको लागि 2 स्टेप पछाडि हट्नुपर्छ।
त्यही गरेर बसिराख्नु भएको छ होइन। बालनका विरुद्धमा विकृति लेख्ने यस्ताहरू बनाउने भनेको बालनलाई माथि उठाल्नु हो, बालनलाई ठुलो बनाउनु हो होइन।
तर कतिपयले त भनेका छन् नि त बालेनले एउटा पार्टी खोल्ने चाहिँ सम्भावना देखिएको छ, त्यही भएर पार्टी खोल्नको लागि तयारी गर्दैछन् बाहिर बसेर भन्ने आरोप पनि लागिरहेछ। के वास्तवमा बालेन शाहले पार्टी खोल्लान् त?
होइन होइन, त्यो होइन। समग्र राष्ट्रवादी र यो राष्ट्रलाई कसरी जोगाउने र हामी राष्ट्रवादीहरू एक कसरी हुने भन्ने कुरामा चाहिँ विविध छलफलहरूमा बसिराख्नु भएको छ, त्यो सत्य हो।
विभिन्न तरिकाले बाहिरैबाट च्यानल फिट गरिराख्नु भएको छ।
त्यो त गर्नै पऱ्यो नि, राज्यमा अब कसरी चलाउने त होइन, सुशासन कसरी ल्याउने, हामी जस्ता यङ लिडरहरूले अब शासन कसरी गर्ने भने त्यो सल्लाह गर्नै पऱ्यो। त्यो सल्लाहमा बालनज्यू कन्टिन्यू हुनुहुन्छ।
भनेपछि बालेन शाहले पार्टी खोल्नुहुन्न यो बेलामा, यदि खोलिहालेको खण्डमा
अहिले खोल्नुहुन्न, होइन, अहिले खोल्नुहुन्न।
होइन।
उहाँ त अब यो देशमा एउटा त के हो भने तपाईँ जतिसुकै च्यालेन्ज गर्नुहोस्, यो देशमा यो व्यवस्था हट्दैछ, कार्यकारी प्रधानमन्त्री हुन्छ प्रत्यक्ष निर्वाचित, त्यसमा बालेन शाहले जित्नुहुन्छ होइन।
हजुर, यो सम्भावना छ
यो छुट्टै आउँछ त, सम्भावना होइन, यो यथार्थ सत्य हो।
हो। ठिक छ गुरु, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद गुरु।
हस्, तपाईँलाई पनि धन्यवाद।